हेलो साथीहरू, नमस्ते जोरले। म हो ज्योति राणा, ज्योति राणा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। आज चाहिँ म चाहिँ सब भिडियोहरू चाहिँ भोइस कभरहरू गरिराखेको छु, किनभने चाहिँ है ठुलो मम्मीले थाहा नपाई नपाई भिडियोहरू बनाइराखेको छु है। अनि हाम्रो चाहिँ ठुलो मम्मी चाहिँ एकदमै बिरामी भएको हुनाले चाहिँ हामी चाहिँ पुरा स्याहार सुसारमा लागिराखेको छौँ गाइज है। अनि ठुलो मम्मीको चाहिँ के को बिराम भने चाहिँ घुँडाको बिराम हो। घुँडाको दुइटै घुँडा अपरेसन गरेको हुनाले चाहिँ हिँड्न अलिक गाह्रो भइरहेको छ। त्यही भएर हामीले चाहिँ स्याहारहरू गरिरहेको छौँ। अनि यो ठुलो मम्मीको कपाल चाहिँ लामो त्यार्ल्याङ्ग परेको भयो नि त, अनि त्यही भएर हामीले चाहिँ काटिदिने निर्णय गरेर यति काटिदिउँ है आज चाहिँ भाइ र म भएर। अनि म त अझ थाइकट काटिदिउँ भनेको ठुलो मम्मीले कराउनु भयो नि त, अनि त्यही भएर यति यति काटिदिउँ, साह्रै गर्मीमा झ्याउ हुन्छ नि त, अनि त्यही भएर अनि टाउको नुहाइदिनलाई हामी चाहिँ रेडी भयौँ ठुलो मम्मीको लागि है। अनि ननुहाएको पनि थुप्रो भयो नि त बिरामी भएर, अनि टाउको एकदमै मैला भइरहेको थियो, अनि टाउको नुहाइदिँदैछौँ हामी चाहिँ। जिउहरू चाहिँ कपडाले पुसिदिइरहेको छौँ डेली नै है। अनि टाउको चाहिँ नुहाएको थिएन नि त, अनि आज चाहिँ टाउको नुहाइदिउँ न त, फ्रेस पनि हुन्छ भनेर भाइ र म चाहिँ पुरा टाउको नुहाइदिँदैछौँ। टाउकोबाट मैला त फेरि यति गयो यति गयो है, थुप्रो भएर क्या ननुहाएको, अनि त्यही भएर टाउकोबाट मैला पनि सबै नै गयो। किनभने आज त ठुलो मम्मीलाई एकदमै हलुका जिउ हुन्छ होला, एकदम मैला गयो है टाउकोबाट चाहिँ। यसरी नुहाइदिइरहेको छौँ हामी चाहिँ। बाथरुममा जान अलिक गाह्रो हुन्छ, अनि त्यही भएर हामीले चाहिँ बेडमै यसरी नुहाइदिइराखेको छौँ गाइज है। हाम्रो चाहिँ ठुलो मम्मीको स्याहार यसरी भइरहेछ है गाइज। अनि यसरी नुहाइदियौँ हामीले चाहिँ। अनि नुहाइदिइसकेर अनि जिउहरू नि पुसपास गरिदिएर अनि कपडाहरू चेन्ज गरिदिएँ मैले चाहिँ है। अनि कपडाहरू चेन्ज गरिदिइसकेपछि चाहिँ अनि बेड कभर पनि चेन्ज गर्नु पऱ्यो भनेर एकछिन अलिक पर बस्नु न भनेर उठ्नु लगाएँ मैले चाहिँ ठुलो मम्मीलाई। अनि बेड कभर पनि चेन्ज गर्नु पऱ्यो नि त नुहाएपछि त, अनि किनभने अपरेसन गरेको घाउहरूमा कीटाणुहरू हुनसक्छ, त्यही भएर एभ्रिडे नै पुसपास गरेर बेड कभरहरू चेन्ज गरेर गरिराख्नुपर्छ गाइज है। अनि म र आमा भएर चाहिँ पुरा बेड कभरहरू लाउँदैछौँ, किनभने यो डसना पनि एकदम हेभी छ नि त, अनि त्यही भएर डसना पनि यता पल्टायौँ। अनि त्यस पछाडि यसरी हामीले चाहिँ बेड कभरहरू चेन्ज गरिरहेछौँ गाइज। यस्तरी हेर्नुहोला साथीहरू, सबैले लाइक कमेन्टहरू गरिदिनु होला। के कस्तो लाग्यो मेरो भिडियोहरू, मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला, अल्छी नगरी। तपाईँहरू लाइक नै गरिदिनु हुन्न क्या, हेर्नु त हेर्नुहुन्छ तर लाइकै त्यति नै आउँदैन क्या। लाइक हानिदिनु होला नबिर्सी, सबैभन्दा पहिला लाइकै हालिदिनु होला साथीहरू। सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यसरी नै हामीले चाहिँ आजको दिनहरू चाहिँ म के कसो गर्छु भनेर देखाइरहेको छु गाइज। अनि बेड कभरहरू चेन्ज गरिसकेपछि चाहिँ त्यो बेड कभर चाहिँ निकालेर म चाहिँ धुनलाई रेडी भइरहेको छु गाइज है। अनि धुनलाई चाहिँ एकदमै बाल्टिनहरूमा सरफहरू लगाएर धुँदैछु म चाहिँ पुरा है। मसिनो मसिनो लुगाहरू चाहिँ पहिले धोइसकेँ, अनि ठुलो बेड कभर चाहिँ अब अलिक टाइम अलिक भिजाउँ न त, अनि मैलाहरू पनि जान्छ भनेर म चाहिँ सरफमा भिजाइरहेको छु गाइज है। अनि भिजाएर अनि त्यहाँदेखि त्यो मसिनो लुगाहरू धोएको चाहिँ म चाहिँ अनि सुकाउन लगेँ माथि। अनि सुकाइहरू मजाले सुकाइ तुलाइ गरिसकेर अनि त्यस पछाडि बिरामीलाई अनि सुकाइसकेर म चाहिँ बिरामीलाई अब फेरि खाना त दिनु पऱ्यो होइन। खाना दिनुभन्दा अगाडि चाहिँ पहिला यसो हिँडडुल पनि गरौँ न त भनेर, यो अपरेसन गरेको चाहिँ एकदमै एक्सर्साइज नै बढी चाहिन्छ अरे नि त, अनि एक्सर्साइज गरेको गरेको गर्नुपर्छ नि त। अनि पहिला यतिको हिँड्नु सक्नु नै हुन्न थियो मेरो ठुलो मम्मी चाहिँ होइन, घुँडा दुखेर चाहिँ दुइटै घुँडा दुखेर अनि पहिल्यै नसर्ने क्या। अनि त्यही भएर हामीले चाहिँ दुइटै घुँडाको अपरेसन गरेर अर्को पाङ्रा चेन्ज गरेको जस्तै गरेको नि त।
अनि त्यही भएर यतिको समय हिँड्नु सक्नुभएको छ। अब टाँकासाका खोलिसकेपछि 1-2 महिनामा त पुरा राम्रो हुन्छ। अनि त्यही भएर हिँडडुल गरिसक्नु भइसकेपछि चाहिँ मैले चाहिँ ठुलो मम्मीको लागि खाना ल्याइदिँदैछु गाइज है। अनि खाना त खानु पऱ्यो बिरामीले। अनि त्यस पछाडि अनि म चाहिँ खाना खानु उठ्नु भन्दै अनि त्यहाँदेखि खाना खानु दिएँ। ठुलो मम्मी चाहिँ गुम्की गुम खानु हुँदैछ। गुम्की गुम भन्नाले नि अब मुखै रुचेको छैन नि त। अनि करेलासँग बनाइदिएको थिएँ आज चाहिँ। अनि त्यस पछाडि खानासाना खाइसक्नु भएपछि दबाई त खानु पऱ्यो बिरामी मान्छेले। अनि दबाई पनि यति रहेछ भन्दै म चाहिँ दबाई दिँदैछु ठुलो मम्मीलाई। खानु हुँदैछ ठुलो मम्मी चाहिँ है। त्यस पछाडि ठुलो मम्मीको चाहिँ कोही पनि हुनुहुन्न, उसको छोराछोरी पनि हुनुहुन्न, बुढा पनि हुनुहुन्न है। त्यही भएर हामीले स्याहारिरहेछौँ। आज चाहिँ मेरो व्रत हुनाले चाहिँ म चाहिँ फेरि नुहाइधुवाइ सब सकेर अनि फलफुल काटेर अनि खानु पऱ्यो भनेर फलफुल काटेर बसेँ खानालाई चाहिँ। नुहाइ उयो सब कामहरू सकेर नुहाइधुवाइ गरेर अनि फलफुल काटेर अनि म चाहिँ खानालाई बसेँ गाइज है। अनि यसरी नै मेरो आजको दिन चाहिँ यसरी नै बितिरहेको छ है गाइज। अनि आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। मैले चाहिँ सब भिडियोहरूमा चाहिँ भोइस कभर गरिरहेको छु साथीहरू, अन्यथा चाहिँ नसम्झिनु होला, नराम्रो नसोच्नु होला, किनभने भिडियो मात्रै बनाएँ, अब काम गर्दै कसरी बोल्नु भ्याइन्छ। अनि त्यही भएर मैले चाहिँ सब भोइस कभर गरेको। Okay, bye bye.